गढवा स्थित बाल कल्याण आधारभूत विद्यालयले शैक्षिक गुणस्तरीय सुधार गर्न बिहान र साँझ गरी 2-2 घण्टा अतिरिक्त कक्षा सञ्चालन गर्न सुरु गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच गढुवा गाउँपालिकाका अध्यक्ष यम नारायण शर्मा पोखरेलले अतिरिक्त कक्षाको उद्घाटन गर्नुभएको छ। कक्षा उद्घाटन गर्दै पालिका प्रमुख पोखरेलले शैक्षिक गुणस्तर सुधार गर्ने अभियान अन्तर्गत पालिकाका विभिन्न विद्यालयहरूमा अन्त्य गतिविधिहरू सञ्चालन हुँदै गरेको अवस्थामा बाल कल्याण आधारभूत विद्यालयको पहलमा अतिरिक्त कक्षा आरम्भ भएको र यो पहिलो परीक्षण रहेको बताउनुभयो। त्यस्तै विद्यार्थीहरू घरमा बसेर पठन पाठनमा खासै ध्यान नदिने गरेको एक अध्ययनबाट उनीहरूलाई पठन पाठनमा व्यस्त राख्ने र विद्यालयमै अतिरिक्त क्रियाकलापहरूमा समेत गराएर पढाइप्रति आकर्षण बढाउने पालिकाको योजना रहेको उहाँले बताउनुभयो। गढुवा गाउँपालिका भरमा यस विद्यालयबाट यो अभियान आभार गरिएको र यसको प्रभावकारिता विश्लेषण गर्दै अन्य विद्यालयहरूमा पनि यो अभ्यास कार्यान्वयन गर्ने उहाँको भनाइ थियो। गढुवा गाउँपालिकाका विद्यालयहरूमा गत वर्षको कक्षा 8 को रिजल्टमाथि गम्भीर समीक्षा गर्दै शिक्षाविद कमल सिलवाललाई जिम्मेवारी दिई शैक्षिक गुणस्तरका पुरै योजनाहरू बनाएर कार्यान्वयनतर्फ लागेको अध्यक्ष पोखरेलले बताउनुभयो। यस्तै विद्यार्थीहरूलाई बुधबार बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म विद्यालयमै राखी नियमित रूपमा पठन पाठन र अतिरिक्त क्रियाकलापमा गराई शैक्षिक सुधारको अभियान सञ्चालन गरिएको विद्यालयका प्रधानाध्यापक ताराप्रसाद ढुङ्गानाले बताउनुभयो। अतिरिक्त कक्षा सञ्चालनसँगै विद्यालयले शिक्षाविदलाई ल्याएर बिहान साँझ शिक्षकहरूलाई मोटिभेसन क्लास समेत सञ्चालन गरेको विद्यालयले जनाएको छ। विद्यालयमा कार्यरत 10 देखि 4 बजेसम्म शिक्षकहरूका अतिरिक्त 6 जना निजी स्रोतका शिक्षकहरू नियुक्त गरी कक्षा सुरु गरिएको विद्यालयले जनाएको छ। सो विद्यालयमा 4 जना स्थायी, 4 जना राहत, 2 गाउँपालिका स्वयंसेवक, 1 संघीय अनुदान बाल विकास र 8 जना निजी स्रोतका गरी 19 जना शिक्षकहरू र 4 सहयोग हाराहारीमा विद्यार्थीहरू रहेको विद्यालयले जनाएको छ। लुम्बिनी विकास कोषले दैनिक 1 लाखसम्म दियो बाल्न मिल्ने गरी दियो सेट सञ्चालनमा ल्याएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लहराक लामाको पहलमा मायादेवी प्रवेशद्वारको पश्चिमपट्टि एकैपटकमा 8000 दियो बाल्न मिल्ने गरी स्थापना गरिएको सेटको बिहिबार उद्घाटन गरिएको हो। उपाध्यक्ष डाक्टर लामासहित छोङ्ग्रही छिपोन्छे, टुङ्गो कर्मा, साङमबो छिपोन्छे र खान्डो छिरिङमा छिपोन्छेले दियो सेटको उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि उपाध्यक्ष डाक्टर लामाले संसारभरका बौद्ध धर्मीहरूले लुम्बिनी आएर बत्ती बाल्न इच्छुक हुने भएकोले दियो बाल्ने सेटले सुविधा थप्ने बताउनुभयो। उपाध्यक्ष डाक्टर लामाले मायादेवी मन्दिरको अशोक स्तम्भ नजिकै दियो बाल्दा त्यसले असर पारेको गुनासो समेत आएकोले मन्दिर परिसर बाहिर दियो सेट निर्माण गरिएको बताउनुभयो। बौद्ध धर्मीहरूले मायादेवी मन्दिरमा आएर बत्ती बाल्न इच्छुक भए पनि त्यसको व्यवस्थापन हुन नसकिरहेको अवस्थामा आफूले अठोट गरे अनुसार काम गरेको उपाध्यक्ष डाक्टर लामाको भनाइ छ। डाक्टर लामाका अनुसार अयन्त्र लाखौं दिया बाल्नु र लुम्बिनीमा थोरै दिया बाल्नु बराबर हुने बौद्धिस्ट धर्ममा मान्यता छ। पहिलो 8000 सेटको 1,34,000 रुपैयाँ छिपोन्छेहरूबाट प्राप्त भएको थियो। शुभारम्भकै दिन दियोबाट 3,13,200 रुपैयाँ आम्दानी भएको कोषका लेखा प्रमुख भीम बस्नेतले जानकारी दिनुभयो। दाङको तुलसीपुरमा 2 महिनाको अवधिमा झण्डै 2000 वटा सवारी साधन कारबाहीमा परेका छन्। गत मङ्सिर 1 गतेदेखि पुस मसान्तसम्म 1977 वटा सवारी साधनलाई कारबाही गरिएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख वरिष्ठ सही ईश्वरी देवकोटाले जानकारी दिनुभयो, जसबाट 15,18,500 रुपैयाँ राजस्व सङ्कलन भएको उहाँले बताउनुभयो। उहाँका अनुसार मङ्सिरमा मात्रै 1074 वटा सवारी कारबाहीबाट 8,12,000 र पुसमा 903 वटा सवारी कारबाहीबाट 9,06,000 राजस्व सङ्कलन भएको छ। कारबाहीमा पर्ने सबैभन्दा धेरै मोटरसाइकल चालक रहेका छन् भने दोस्रोमा अटो चालक रहेका छन्। मङ्सिरमा मात्रै 392 वटा मोटरसाइकल चालक कारबाहीमा परेका छन्। यस्तै मङ्सिरमा अटो 189, बस 74, ट्रक 135, जीपकार 100।
78 र 96 वटा ट्र्याक्टर चालकलाई कारबाही गरिएको छ। यसैगरी पुसमा 329 वटा मोटरसाइकल चालक कारबाहीमा पर्दा अटो 163, बस 33, ट्रक 134, जीप कार 155 र ट्र्याक्टर 89 वटा कारबाहीमा परेको ट्राफिक प्रमुख देवकोटाले बताउनुभयो। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही गरिएको उहाँको भनाइ छ। भोलिदेखि दाङको तुलसीपुरमा मानव सेवा आश्रमको भवन निर्माणार्थ आयोजना गर्न लागि श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञको जानकारी तथा प्रचार प्रसारका लागि छलफल कार्यक्रम दङ्गीशरण गाउँपालिकाको सभा हलमा सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष शम्भु गिरीको अध्यक्षतामा गाउँपालिकाका उपाध्यक्ष पिमावली खड्काको उपस्थितिमा छलफल कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विषय प्रवेश मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी चौधरीले गर्नुभएको थियो भने कार्यक्रमको उद्देश्यबारे श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ मूल समितिका संयोजक दिल्लीबहादुर बस्नेतले गर्नुभएको थियो। कार्यक्रममा दाता पहिचान समितिका संयोजक सुरेश हमाल, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको सहभागिता रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नयाँ पुस्ताले राष्ट्रिय निर्माणको संकल्प गर्ने बेला आएको बताउनु भएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसमा आजदेखि सुरु भएको 20औं लोकस प्राविधिक महोत्सव उद्घाटन गर्दै उहाँले अब पुरानो पुस्ताले गर्न सकेन भनेर आलोचना गरेर बस्ने भन्दा पनि नयाँ पुस्ताले हामी देश बनाउँछौ भनेर संकल्प गर्ने बेला आएको बताउनु भएको हो। अहिलेको पुस्ताले पुरानो पुस्ताको जस्तो दुःख नभोगेको पनि नेपालको इतिहास पक्कै पढेको छ। उहाँले अध्ययन अनुसन्धानका सिलसिलामा विश्वका जुनसुकै देशमा गए पनि जन्म दिने माटो र आफू हिँडेको बाटोलाई कहिल्यै नबिर्सन र त्यसरी प्राप्त गरेको विज्ञता देशका लागि प्रयोग विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। शैक्षिक क्षेत्रमा राजनीतिक हस्तक्षेप धेरै भयो भन्ने नयाँ पुस्ताको गुनासोलाई मध्यनजर गरी इतिहासमै पहिलो पटक त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट नेतृत्व चयनको प्रक्रिया थलानी गरिएको जानकारी दिँदै उहाँले अब यसरी नै सबै विश्वविद्यालय र विद्यालयहरूमा पहुँच होइन योग्यता र क्षमताको आधारमा जिम्मेवारी दिँदै जानुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको बताउनुभयो। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको मुख्य कार्यदिशा अङ्गीकार गरेर हरेक क्षेत्रमा रूपान्तरणकारी योजना अघि बढाउन खोजिरहेको छ। त्यसमा तपाईहरूको साथ र सहयोग चाहिनेछ, मन्त्री शर्माले भन्नुभयो। सबै क्षेत्रमा सञ्चार तथा सूचना प्रविधिको प्रयोग बढाएर डिजिटल नेपाल निर्माण गर्ने र त्यसमार्फत नै जनताको दैनिक जीवनलाई सहज बनाउँदै समृद्धिको बाटोमा अघि बढ्न सक्नेछौँ, उहाँले भन्नुभयो। सञ्चार तथा सूचना प्रविधिमा आफ्नै देशको माटो सुहाउने अध्ययन अनुसन्धान आवश्यक रहेको ओइलाउँदै उहाँले यसमा सहयोग पुर्याउने उद्देश्यले नेपाल दूरसञ्चार प्राधिकरण र इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकबीच सूचना प्रविधि एक्सिलेसन सेन्टर स्थापना गर्ने सहमति भई कार्य अगाडि बढिसकेको र सातै प्रदेशमा यस्ता एक्सिलेसन सेन्टर स्थापना गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। बाँके सब डिभिजन वन कार्यालय राझामा कार्यरत सहायक वन अधिकृत नारायण पर्देलाई अख्तियारको टोलीले घुससहित नियन्त्रणमा लिएको छ। काठ चिरनको सिफारिस गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिने क्रममा नियन्त्रणमा लिएको आयोगले जनाएको छ। घुससहित उनीसँग स्रोत र नखुलेको 45,975 रुपैयाँ समेत गरी जम्मा 52,975 रुपैयाँ सहित पक्राउ गरिएको हो। उनलाई थप कारबाही प्रक्रिया अघि बढाएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। चिसो सुरु भएसँगै भूमे गाउँपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई फाइबर सिरक वितरण गरिएको छ। जाडो समयमा वृद्ध वृद्धाहरूलाई आवश्यक पर्ने भन्दै वडाले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत फाइबर सिरक वितरण गरिएको हो। वडा कार्यालयले आर्थिक वर्ष 2080-81 को 2,90,000 बजेटबाट चिसो समयलाई बुझ्दै वडाभित्रका 120 जना ज्येष्ठ नागरिकलाई सिरक प्रदान गरेको हो। वडा कार्यालयले एकजना ज्येष्ठ नागरिकलाई 2,200 बराबरको फाइबर चिसो मौसममा न्यानो सिरक वितरण गरेपछि ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्। बिहिबार एक कार्यक्रमको आयोजना गरी वडाले अपाङ्गता तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप वितरण कार्यक्रम 5 नम्बरका वडा अध्यक्ष टेकप्रसाद बुढाको अध्यक्षतामा गरेको हो। उक्त वितरण कार्यक्रममा वडा सदस्यहरू, कर्मचारी, बुद्धिजीवी लगायतको उपस्थिति रहेको कार्यक्रमको सञ्चालक वडा सचिव भीमा प्रसाद नेपालीले गर्नुभएको थियो। दलित महिला संघ दाङले आज तुलसीपुरमा पत्रकारहरूसँग छलफल गरेको छ। दाङ जिल्लाका स्थानीय तहले दलित समुदायको सशक्तिकरणका लागि बनाएका नीति योजना र विनियोजना गरेको रकम सम्बन्धित पत्रकारहरूसँग छलफल गरेको हो। छलफल कार्यक्रममा बोल्ने वक्ताहरूले मानवीय विकासमा सरकार नलागेर भौतिक विकासमा मात्रै लागेको बताएका छन्। सबैभन्दा पछाडि परेका विपन्न तथा सीमान्तकृत समुदाय नै दलित समुदाय भएकोले सो समुदायको मानवीय विकासलाई बजेटमा समेट्न नसकेको बताएका छन्। दाङमा स्थानीय तहले दलित समुदायलाई नीति कार्यक्रममा समावेश गरे पनि बजेटमा स्पष्ट उल्लेख नगर्दा समस्या भएको दलित अधिकार कर्मीहरूको भनाइ छ। उनीहरूले नीति कार्यक्रम र बजेटमा दलित समुदायका लागि स्थानीय सरकारबाट छुट्याउने बजेटमा समानता नभएको समेत बताएका छन्। दलितका माग मुद्दाहरू समान रूपमा समावेश नगरेको गुनासो छ। स्थानीय तहहरूले निमित्त लेखिएका कुरा कार्यक्रम र बजेटमा नपरेको भन्दै आफूहरूको हक अधिकारका सम्बोधन गर्न नसकिएको उनीहरूले बताएका छन्। जिल्लामा रहेका स्थानीय तहमध्ये चालु आर्थिक वर्ष 2080-81मा पालिकाहरूको कुल बजेटको आधारमा सबैभन्दा धेरै दङ्गीशरण र कम लमहीले दलितका लागि बजेट विनियोजन गरेका छन्। दाङका 10 स्थानीय तहमध्ये दलित समुदायका लागि प्रत्येक स्थानीय तहका कुल बजेटको तुलसीपुर उपमहानगरपालिकाले 17,78,392 रुपैयाँ, लमही नगरपालिकाले 1 लाख, दङ्गीशरण गाउँपालिकाले 6,65,000, शान्तिनगरले 5,90,000, बङ्गलाचुलीले 5,25,000, गढुवाले 7 लाख, राजपुरले 5,75,000, राप्तीले 7 लाख बजेट छुट्याएका छन्। घोराही उपमहानगरपालिका र बबई गाउँपालिकाले दलितका लागि कति बजेट छुट्याएको छ भने कुरा रातो किताबमा उल्लेख नगरेको पाइएको दलित महिला संघ दाङले तयार गरेको रातो किताब विश्लेषणमा उल्लेख गरिएको छ। कार्यक्रममा दलित अधिकार कर्मीहरू कला स्वर्णकार, यमुना परियार, सीताराम नेपाली लगायत पत्रकारहरूले आआफ्नो धारणा राख्नु भएको थियो। दलित महिला संघ केन्द्रीय स्थापक अध्यक्ष दुर्गा शोभाकरको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण संघका जिल्ला अध्यक्ष युवा करारले गर्नुभएको थियो। दाङमा चालु आर्थिक वर्षको 9 महिनामा 92 बढी सवारी दुर्घटना भएका छन्। बढ्दो सवारी साधनको चाप, तीव्र गति र साँघुरो सडकका कारण दाङमा सवारी दुर्घटनाको अवस्था भयानक बन्दै गएको देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को पुससम्म दाङका विभिन्न स्थानमा भएका 92 सवारी दुर्घटनामा परी 40 जनाको मृत्यु भएको हो। सवारी दुर्घटनामा 105 जना गम्भीर घाइते र 64 जना सामान्य घाइते भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। गत वर्ष दाङमा 148 सवारी दुर्घटनामा 55 जनाको मृत्यु भएको थियो, जसमा 148 जना गम्भीर र 112 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ।